नमस्कार, कार्यक्रम विपद र विकासमा तपाईलाई हार्दिक स्वागत छ। विपद व्यवस्थापन र दिगो विकासका पक्षमा समर्पित यो कार्यक्रममा हामी विपद, त्यसको न्यूनीकरण, व्यवस्थापनका साथै दिगो विकासका आधारबारे सामग्रीहरू प्रस्तुत गर्दछौं। कार्यक्रमको आजको श्रृङ्खलामा हामी सार्क शिखर सम्मेलनको पूर्व सन्ध्यामा काठमाडौँ उपत्यकामा चलिरहेको पूर्वाधार विकासका सन्दर्भमा विषय वस्तुहरू उठान गर्दैछौँ। जताततै निराशा र नकारात्मक विषयले मात्रै चर्चा पाइरहेका बेला सार्क शिखर सम्मेलनकै लागि भए पनि तीव्र गतिमा भइरहेको विकासलाई सकारात्मक रूपमा लिनुपर्छ। हामीले इच्छा शक्तिका साथ काम आरम्भ गर्यौं भने असम्भवलाई सम्भव बनाउन सकिन्छ भन्ने उदाहरण हो रूप फेर्दै गरेको यो काठमाडौँ सहर।
यही मङ्सिर 10 र 11 गते काठमाडौँमा हुन गइरहेको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 18औं शिखर सम्मेलनलाई लक्षित गरेर उपत्यकामा सडक सुधार, रङरोगन, पार्क निर्माण एवं सडकको दुवै किनारामा हरियाली बनाउने काम धमाधम भइरहेको छ। सार्क सम्मेलन आउन एक हप्ता मात्र बाँकी रहँदा पूर्वाधार विकास र सजावटको जिम्मेवारी पाएका सरकारी निकायहरूलाई भ्याइ नभ्याइ छ। मुख्य रूपमा काठमाडौँ जिल्लाभित्रका सडकहरूमा सुधार, विस्तार एवं सजावटको काम भए पनि विदेशी पाहुना जान सक्ने सम्भावित रूटमा पर्ने ललितपुर र भक्तपुरमा समेत सडक विभागले यी कामहरू सँगसँगै अघि बढाइरहेको बताउनुहुन्छ सडक विभागका प्रवक्ता एवं उपमहानिर्देशक अर्जुनजङ थापा।
सार्कको तयारीमा जम्मा जम्मै 48 किलोमिटर चाहिँ सडकलाई सुधार गर्ने लक्ष्य हो हाम्रो। काठमाडौँ, भक्तपुर, ललितपुर तिनै जिल्लामा गरेर टोटल 48 किलोमिटर चाहिँ हो। त्यसमध्ये पनि करिब 30 किलोमिटर अराउन्ड चाहिँ हाम्रो काठमाडौँ जिल्लामै पर्छ र जुन मेजर इमिडिएट इफेक्ट पर्ने चाहिँ 30 किलोमिटर हो। र बाँकी रहेको चाहिँ 18 किलोमिटर चाहिँ हाम्रो ललितपुर र भक्तपुरमा पर्छ, जुन चाहिँ राष्ट्राध्यक्षहरू त पाल्नुहुन्न तर स्पाउजहरू उहाँसँग आउने अन्य पाहुनाहरू जान सक्ने सम्भावित चाहिँ स्थानहरू छन्, जस अन्तर्गत चाहिँ भक्तपुर दरबार स्क्वायर पर्छ, चाँगु नारायण, पाइलट बाबा, डोलेश्वर महादेव, त्यसपछि ललितपुरमा गोदावरी पनि पर्न सक्छ, अनि ललितपुरमा दरबार स्क्वायर लगायत यी ठाउँहरू छन् जुनमा चाहिँ राष्ट्राध्यक्ष, परराष्ट्र मन्त्रीज्यूहरू जानुहुन्न तर स्पाउजहरू जान सक्ने सम्भावना भएकोले ती सडकहरू पनि यो हाम्रो सार्कको लागि इन्ट्रेस्टका सडकहरू भनेर हामीले विस्तार विकास गर्न लागेका हौँ अथवा चाहिँ तिनीहरूलाई सुधार गर्न लागेका हौँ।
अहिले 2 महिना अघिसम्म फुङ्ग उडेको जस्तो देखिने काठमाडौँका सडकहरू अहिले चिटिक्क सजिएका छन्। सडकमा जताततै नयाँ कालोपत्री गरिएको छ। सडकको दायाँ बायाँ रङ रोगन र बार लगाइएको छ। माइती घरदेखि तिनकुनेसम्म सडकको बीचमा र दायाँ बायाँ पनि आइल्यान्ड निर्माण गरी फूल एवं बिरुवा रोपेर सडकलाई बगैँचा झैँ सुन्दर पार्ने काम भएको छ। सडक पेटीमा रेलिङ जडान र रङ लगाइनुका साथै रात्रिकालीन समयमा पुरै सहर उज्यालो पार्न सडकमा सोलर बत्तीहरू जडान गरिएको छ। यसका अतिरिक्त मुख्य मुख्य चोक र खुला स्थानमा पार्कको निर्माण एवं सजावटका काम समेत धमाधम भइरहेको छ। माइतीघर, नक्साल, कमल पोखरी लगायतका स्थानमा हरियाली सहितका पार्क बनेका छन्। काठमाडौँ उपत्यकामा सार्वजनिक उद्यान एवं खुला पार्कहरूको निर्माण गर्ने पहिलेकै योजना भए पनि सार्कले त्यसमा गति थपिएको काठमाडौँ उपत्यका विकास प्राधिकरणका आयुक्त योगेश्वर पराजुलीको अनुभव छ। सार्ककै तयारी स्वरूप बनेका सहित अन्य आयोजना पनि सार्ककै बहानामा भए पनि केही चाँडो निर्माण भएका छन्।
त्यसकारण यो चाहिँ हाम्रो नियमित प्रक्रिया हुन्छ र यसलाई सार्कले हामीलाई एउटा अलिकति अगाडि बढाएर घचघचायो। त्यसमा चाहिँ सार्कको लागि मैले धन्यवाद दिन्छु। यहाँ आयो यो प्रोग्रामहरू र काठमाडौँ उपत्यकावासीले पनि चाहिँ धन्यवाद दिनुपर्छ। किन त भन्दाखेरि सार्क यहाँ भएको हुनाले कमसेकम सहरले काँचुली त फेरेछ। म पनि यो काठमाडौँ उपत्यकाकै नेतृत्व गर्ने म अवसर मैले पाएको छु भनेको हुनाले मेरो लागि पनि गौरवको कुरा हो र हामी नेपालीको लागि पनि सार्क यहाँ आउने गौरवको कुरो हो भने काठमाडौँमा हुँदाखेरि त झन् काठमाडौँवासीहरूले अहिले जति पनि सडक सुविधाहरू पाउनु भएको छ सार्कको नाममा, त्यसमा उहाँहरू पनि गौरवान्वित हुनुपर्छ र हुनुहुन्छ भन्ने मैले विश्वास गर्छु।
समग्रमा सार्कलाई लक्षित गरेर भएका काम हुन् वा विगतदेखि योजनामा परेर अहिले जुटेको संयोग नै किन नहोस्, सार्कको पूर्व सन्ध्यामा देशको राजधानी काठमाडौँ उपत्यकाको मुहार चम्किलो भएको छ। आवश्यकता पर्दा बनाउने तर त्यसपछि वास्ता नगर्ने हाम्रो पुरानो बानी सुधार्न सक्यौं भने सार्कको पूर्व सन्ध्यामा दुलही झैं चिटिक्क सिँगारिएको हाम्रो राजधानी सधैँ यस्तै सफा र सुन्दर राख्न सकिन्छ कि?
निर्माण आरम्भ गरेको छोटो अवधिमै काठमाडौँ सहरका मुख्य मुख्य सडकहरूको मुहार फेरिएको छ। सार्क सम्मेलन लक्षित यो विकास निर्माणको काम ठमेल स्थित सार्क सचिवालयदेखि सार्क सम्मेलन स्थल राष्ट्रिय सभागृहसम्म पनि उत्तिकै गतिमा भइरहेको छ। विदेशी पाहुनाहरू नेपाल प्रवेश गर्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि बास बस्ने होटल सोल्टीसम्म सडक पेटी र वरपर सबै सफा सुन्दर र सजी सजाउ बन्दैछ।
मङ्सिर दोस्रो साता काठमाडौँमा हुन गइरहेको सार्क शिखर सम्मेलनमा भारत, पाकिस्तान, श्रीलङ्का, भुटान सहित 8वटै दक्षिण एसियाली राष्ट्रका राष्ट्राध्यक्ष एवं सरकार प्रमुखहरू काठमाडौँमा भेला हुँदैछन्। आयोजक राष्ट्रका रूपमा अन्य 7वटै देशबाट शिखर सम्मेलनमा भाग लिन आउने राष्ट्र एवं सरकार प्रमुखहरूको स्वागत सत्कार एवं सम्मान गर्नु नेपालको दायित्व हो। त्यसैले पनि उनीहरू नेपाल प्रवेश गर्नेदेखि सम्मेलन आयोजना हुने, बस्ने र घुमफिर गर्ने स्थान तथा त्यहाँ पुग्ने सडकहरू मर्मत सम्भार र सजी सजाउ पार्नु अतिथि सत्कारकै एउटा महत्त्वपूर्ण पाटो हो। त्यसैले विगतमा निर्माण भइसकेका बाहेक अन्य आवश्यक संरचना र सामग्रीहरू निर्माण गर्नु एवं सफा र सुन्दर पार्नु हाम्रो कर्तव्य नै हो। हतारमै भए पनि आवश्यक विकास निर्माण गर्नुलाई अतिथिहरूको सम्मानमा भएको सकारात्मक कार्यका रूपमा लिइनु पर्दछ।
अहिले सार्क सम्मेलनको सन्दर्भमा खास गरेर चाहिँ अत्यन्त तपाईँको हतारका साथ कतिपय कामहरू चाहिँ अगाडि बढाउनु पर्ने बाध्यता पनि छ। किन भन्दाखेरि सार्क सम्मेलनको दृष्टिले खास गरेर हाम्रा पाहुनाहरू आउने, जाने, बस्ने र भ्रमण गर्ने क्षेत्रहरूमा अलिकति राष्ट्रको एउटा चाहिँ पाहुनाहरूलाई सम्मान गर्ने भावनाले गर्दाखेरि पनि कतिपय विकासका कामहरू, सौन्दर्यीकरणका कामहरू हामीले गरेका छौँ, त्यो गर्नु पनि पर्छ। र धेरै कतिपय कामहरूमा चाहिँ केही कामहरू राम्रा पनि भएका छन्, तर केही कामहरूमा चाहिँ तपाईँको त्यो हतारमा गर्ने र विभिन्न संस्थाको बिचमा, निकायको बिचमा समन्वय नभएको कारणले गर्दाखेरि, त्यो समन्वय नभएको कारणले गर्दाखेरि कतिपय गरिसकेका कामलाई पनि फेरि दोहोऱ्याउनु पर्ने, भत्काउनु पर्ने र कतिपय चाहिँ के भन्दाखेरि ढिलो हुने, यो किसिमको समस्याहरू देखिएको छ। यो समस्या देखिनुको कारण के भने तपाईँले सुरुमै भन्नुभयो कि यो एउटा योजनाबद्ध ढङ्गबाट अलिकति समय लिएर समन्वय गरेर काम गर्न सकेको भए यो अलिक बढी स्थायी, अलिक बढी गुणस्तरयुक्त चाहिँ हुन्थ्यो। तर पनि धेरै निकायहरूले यो गुणस्तर कायम हुन सकोस् र यो दीर्घकालीन रूपमा पनि एउटा स्थायी किसिमले विकास हुन सकोस् भनेर प्रयत्न नगरेको चाहिँ होइन।
अहिले काठमाडौँ उपत्यकामा सडक सुधार एवं सजावटको काममा खास गरी सडक विभाग र काठमाडौँ उपत्यका विकास प्राधिकरण लागि परेका छन्।
सडक विभागले मुख्य रूपमा सडकको विस्तार, कालोपत्रे गर्ने, सडक पेटीमा आइल्यान्डहरूको निर्माण गर्ने, सडक बत्तीको व्यवस्था लगायतका काम गरिरहेको छ भने प्राधिकरणले चाहिँ विस्तारित सडकको किनारामा हरियाली कायम गर्न बिरुवाहरू लगाउने, पार्कहरूको निर्माण तथा बनेका आइल्यान्डहरूमा फूल रोप्ने जस्ता साज सजावटका काम गरिरहेको छ। उपत्यकाका तीनै जिल्ला गरी करिब 48 किलोमिटर सडकमा कालोपत्रे, सुधार, रेलिङ एवं आइल्यान्ड निर्माण र रङरोगनको काम भइरहेको सडक विभागका उपमहानिर्देशक अर्जुन जङ थापाले जानकारी दिनुभयो। अहिले भइरहेका काममध्ये धेरै नियमित योजनाका काम भए पनि सार्कमा थप काम समेत थपिएकाले सडक विभागलाई कामको चाप बढेको छ।
रातारात पनि काम गर्नु परेको छ। अहिले चाहिँ रातारात पनि काम गर्नु परेको छ। कतिपय ठाउँमा चाहिँ अब रिजेक्ट पनि, कतिपय ठाउँमा रिजेक्ट गर्नु परेको। यहाँलाई याद गर्नुभएको छ कि छैन, त्यो तिनकुनेदेखि एयरपोर्ट खण्डमा त्यो कम्प्याक्सन गरिसकेको बेस पनि कतिपय खनेर फाल्नु परेको छ, किनकि क्वालिटी त्यहाँ चाहिँ क्वालिटी एचिभ नहोला जस्तो भएर त्यो चाहिँ जुन जुन ठाउँमा समस्या भएको छ त्यसलाई खनेर फालेर फेरि नयाँ मेटेरियल ल्याएर हालेर पनि गर्नु परिरहेको छ। त्यसैले त्यहाँनिर फेरि त्यहाँ कम्प्याक्सन पनि त्यहीँ गाह्रो भइरहेछ। त्यो समस्या चाहिँ भएको छ वास्तवमा।
अब अहिले हामीले जुन हतारमा काम गर्नु परिरहेछ, केही केही समस्याहरू देखिरहेछौँ, हामीले भविष्यमा यस्ता सडक सुधारको अथवा मर्मतको अथवा निर्माणकै पनि काम गर्दाखेरि यसबाट केही लेसन चाहिँ पाउन सक्छौँ?
एउटा लेसन चाहिँ हामी ढिलो निर्णय गर्ने, हाम्रो चाहिँ हामी नेपालीहरूको ढिलो निर्णय गर्ने जुन छ त्यसले पनि हामी अलिकति यो अवस्था आएको हो। किनकि सार्क सम्मेलन नेपालमा गर्ने भनेको त आज होइन, 3 वर्ष अगाडिको कुरा, हजुर, भुटानमै थाहा थियो।
भुटानमै थाहा
त्यसपछि हामी केही न केही हुन त विस्तार काठमाडौँ उपत्यका विस्तार त गरिराखेका थियौँ, ती बाहेक यिनीहरूलाई पनि अलिकति त्यति बेलादेखि ध्यान दिए भए यति रसमा गर्नुपर्ने थिएन।
विकास निर्माणको काम जहिले भए पनि राम्रो कुरा हो, तर सार्कले यसलाई गति दिएको देखिएको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणसँग पनि सार्वजनिक स्थानमा पार्क निर्माण गर्ने थुप्रै योजनाहरू छन्। तीमध्ये सार्क शिखर सम्मेलनका लागि कम्तीमा 2वटा पार्कको निर्माण सम्पन्न भइसक्ने प्राधिकरणका आयुक्त योगेश्वर पराजुलीले जानकारी दिनुभयो।
यो चाहिँ हाम्रो योजनाभित्रै चाहिँ परेको काम हो। पोहोर सालै डिजाइन भइसकेको थियो, कमल पोखरी पोहोर साल डिजाइन भइसकेको थियो। हामीले त त्यहाँका स्थानीय जनताहरूलाई सबै कुराहरू चाहिँ त्यो देखाएको थियौँ। त्यसको एउटा एनिमेसन पनि बनाएर त्यहाँका चाहिँ स्थानीय क्लबहरू, स्थानीय युवाहरूलाई पनि त्यो देखाएर उहाँहरूले पिउने त्यो क्लब छ त्यहाँ गएर त्यहाँ त्यो देखाएर त्यसरी गरेर हो। नक्साहरू, डिजाइनहरू, अवधारणाहरू पहिला बनेको र यसपालि चाहिँ हामीले त्यसलाई कार्यान्वयन गरेको भन्दाखेरि यो अब यो गतिविधि हाम्रो अर्को साल पनि हुन्छ। यसपालि तपाईँको बजेट वक्तव्यमा पढ्नुभयो भने त 10वटा पार्क बनाउने भनेको छ सरकारले, त्यसको लागि पनि पैसा दिने भन्ने छ। यो अहिले सार्कको लागि त हामीले दुईवटा मात्रै लिएका छौँ, अझ 8वटा पार्क त यसपालि नै हामीले बनाउनै बाँकी छ।
यसरी उपत्यकामा अहिले सडक र समग्र सहरकै रूप फेर्ने गरी कालोपत्रे, आइल्यान्ड निर्माण, रेलिङ, बिरुवा रोप्नुका साथै सडकका मुख्य मुख्य भागमा झण्डा राख्नका लागि सिमेन्ट पोलको निर्माण समेत भएको छ। यसले सहरलाई सभ्य र सफा एवं हरित बनाउने विश्वास गर्न सकिन्छ।
दर्शकहरू, विकास निर्माणको काम जति योजनाबद्ध हुन सक्यो त्यति नै दिगो हुन्छ, यसमा कसैको दुईमत छैन। तर हुँदै नहुनुभन्दा अहिले सार्क सम्मेलनकै लागि भए पनि जे भइरहेको छ त्यो साँच्चीकै प्रशंसायोग्य छ। छोटो तयारी र कम समयमा हतार हतार पूर्वाधार विकासका कामहरू गर्दा त्यसमा केही कमी कमजोरी हुनु या त्यसरी बनाइएका भौतिक संरचनाहरू दिगो नहुने हुन सक्छन्। यसबारे सम्बन्धित निकायका पदाधिकारीहरू पनि जानकार नै छन्। तर आगामी दिनमा यसबाट पाठ सिक्न सके यो पनि महत्त्वपूर्ण उपलब्धि हुनेछ। पूर्वाधार विकासका सन्दर्भमा हतारमै भए पनि छोटो अवधिमा काठमाडौँ सहर हेर्न लायक भएको छ र सँगसँगै यही हतारोले केही कमजोरीहरू पनि छोडेर गएको छ।
सार्क सम्मेलनको दिन जति नजिक आउँदैछ, उपत्यकामा सडकमा निर्माण र सजावटको कामले त्यति तीव्रता लिँदैछ।
सडक मर्मत, विस्तार, रङरोगन, पेटी निर्माण लगायतका संलग्न मजदुरहरू अहिलेको चिसो मौसममा पनि बिहान सबेरैदेखि राति अबेरसम्म पनि निर्माण कार्यमा जुटिरहेका भेटिन्छन्। अघि अघि पर्खाल लगाउनेदेखि पछि पछि रङ पोत्ने काम, आइल्यान्डमा माटो भरे लगत्तै फूल रोप्ने जस्ता गतिविधि तीव्र रूपमा अघि बढिरहेका छन्। तर यही हतार हतारमा बनाइसक्नुपर्ने चटारोले निर्माण भएका संरचनामा कतै कतै एकरूपता आउन सकेको छैन भने कतै चाहिँ बनाइसकेर फेरि भत्काइएका उदाहरण समेत भेटिए। यो गौशाला नजिक तिलगंगा स्थित बागमती नदीको पुल हो, जसको भत्किएको भाग मर्मत त गरिएको छ, तर सिमेन्टले बनेको पुलको बिग्रिएको भाग जोड्न फलामे रेलिङको प्रयोग गरिएको छ। त्यस्तै बबरमहलमा पनि पुलको अर्को बिजोग छ। बागमती नदीमाथिको यो पुलमा सबैतिरबाट हरियो रङले पोतिएको छ। सडकबाट नदेखिने पुलको भित्री भागहरूमा समेत रङ लगाइएको छ। तर सडकको उत्तरतर्फ पुलको बार भत्किएर गाडी नै छिर्न सक्ने ठूलो भ्वाङ पर्दा समेत त्यसमा कसैको ध्यान गएको देखिँदैन। रङ गर्नु अघि त्यति भ्वाङ टालेको भए अझ राम्रो हुन्थ्यो। प्रवेशद्वार बाहिर रङ्गी चङ्गी फूलहरू सहितको बगैँचा भए पनि त्रिभुवन विमानस्थलको मुख्यद्वारमै बत्ती नभएर टुप्पो भाँचिएका दुईवटा खम्बाले नयाँ बनेको प्रवेशद्वारको सौन्दर्य नै बिगारिदिएको छ। त्यस्तै सिनामङ्गल र तीनकुनेमा गाडिएका यी झण्डा राख्ने पोलहरू हेर्नुहोस् त। पहिले सडकको छेउमा बनाइएका यी पोल सडक फराकिलो पारेपछि सडकको बीचमा परेका छन्। अझ तीनकुने गैरी गाउँमा त एक महिना अघि बनाएर रङरोगन गरी चिटिक्क पारिएका यी झण्डा राख्ने पोलहरू यसरी उखालेर मिल्काइएका छन्। यसलाई कसरी योजनाबद्ध भन्न सकिएला र? त्यस्तै सडकको बीचमा बनाइएका आइल्यान्डहरूको आकार, उचाइ र निर्माणमा प्रयोग गरिएका सामग्रीहरूमा समेत एकरूपता पाइँदैन। कतै अग्ला र एक मात्र तहका आइल्यान्ड बनेका छन् भने कतै दुई तहमा बनाइएका छन्। बानेश्वर चोकदेखि माइतीघरसम्म आइल्यान्ड बनाएर रोपिएको फूल बानेश्वरबाट मिन भवनतर्फ भने सडक पेटीमै होचो माटो थुपारेर रोपिएको छ। यसरी राम्रोका लागि गरिएको श्रृङ्गार र सजावटमा पहिले नै ध्यान दिन सकेको भए सुनमा सुगन्ध हुन सक्थ्यो। त्यसो त हतारमा काम गर्दा केही कमजोरी भएको स्वीकार्दै भविष्यमा यसबाट पाठ सिक्ने सरकारी भनाइलाई भने दिगो विकासका पक्षमा सकारात्मक प्रतिबद्धता नै मान्न सकिन्छ।
र अहिले हामीलाई अलिकति बढी चाहिँ भएको समस्या भएको भनेको यो तिनकुने खण्डमा हो। तिनकुनेमा चाहिँ यो तिनकुनेको आइल्यान्ड डेभलप गर्ने भन्ने कुरो थियो, त्यहाँ पनि विवाद भएर त्यो पनि डेभलप गर्न सकिएन। महानगरपालिकाले पनि त्यसलाई चाहिँ पहल गरे हो, त्यो पनि हुन सकिरहेको छैन। तर त्यहाँको जुन रोडलाई चाहिँ हामी 2 मिटर दायाँ र बायाँ गरेर अहिले 10 मिटर थियो, 10लाई 14 मिटर गरेर 4 लेन गर्न कोसिस गरे हौँ। त्यहाँ चाहिँ अब ऊ चाहिँ ठिकै देखिया जस्तो लाग्छ मलाई चाहिँ। त्यो रोड चाहिँ यो विस्तार गरेर 14 मिटर बनाएकोमा चाहिँ ठिकै पनि भएको छ, फुटपाथ पनि निर्माण भएको छ, त्यसलाई आकर्षक पनि देखिएकै छ। त्यहाँनिर हामीलाई एउटा समस्या चाहिँ के पऱ्यो भने कम्प्याक्सन गर्न समस्या पऱ्यो। त्यो के भने ठुलो रोलर नछिर्ने रहेछ, जम्मा 2 मिटरको मात्रै चौडाइ भयो। 2 मिटर मात्रै चौडाइ हुँदाखेरि चाहिँ त्यो ठुलो रोलर पनि छिर्न नसक्ने, सानो रोलरले पर्याप्त मात्रामा कम्प्याक्सन गर्न नसक्ने, त्यो एउटा चाहिँ समस्या हामीले पटक पटक फिल गरिरहेका छौँ।
राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर गोविन्द नेपाल अन्तिम समयमा आएर निर्णय गर्ने बानीका कारण यस्तो समस्या आएको बताउनुहुन्छ। आगामी दिनमा योजना बनाउँदा अहिलेका गल्तीबाट पाठ सिक्नुपर्ने उहाँको सुझाव छ।
प्रयत्न गर्दा गर्दै पनि केही चाहिँ तपाईँको ल्याप्सेसहरू चाहिँ देखिएका छन् र त्यसले गर्दाखेरि हाम्रो चाहिँ एउटा चाहिँ लागत चाहिँ बढ्न जाने, काम दोहोऱ्याउनु पर्ने र हामीले खर्च गरेको पैसाको जुन किसिमको उपयोगिता प्राप्त गर्नुपर्ने हो त्यो उपयोगिता प्राप्त नहुने देखिएको छ। र यस्ता कुराहरूलाई चाहिँ वास्तवमा आगामी दिनमा सम्बन्धित निकायहरूले र राज्यले पनि के भन्दाखेरि समयमै एउटा निर्णय गरेर चाहिँ अगाडि बढ्नुपर्ने चाहिँ मैले देख्छु।
हुने खर्च भइसकेको छ। बनेका भौतिक संरचनामा तत्काल परिवर्तन पनि महँगो पर्न जान्छ।
निर्माण आफैमा राम्रो कुरा हो, त्यसैले विकास निर्माणका काम गर्दा योजनाबद्ध ढङ्गबाट समय लिएर गर्न अहिले हतारमा निर्माण गर्दा देखा परेका समस्याबाट पाठ सिक्नै पर्छ।
आवश्यक तयारीको अभावमा छिटो छिटो भौतिक संरचना निर्माण गर्न खोज्दा विकास दिगो हुन सक्दैन र निर्माण खर्च समेत बढ्न जान्छ। यसरी हतारमा संरचना निर्माण गर्दा छिटफुट रूपमा कमी कमजोरी देखिए पनि समग्रमा सार्कको पूर्व सन्ध्यामा काठमाडौँ उपत्यकामा सडक सहित भौतिक संरचना निर्माण र सजावटका सन्दर्भमा भएको कामले भने हामीले गर्न चाह्यौं भने विकास सम्भव छ भन्ने कुराको पुष्टि गरिदिएको छ।
सार्क सम्मेलन आयोजना स्थलका रूपमा छनौट भएसँगै सभागृह नवीन रूप लिँदैछ। सभागृहको भित्रीदेखि बाहिरी सबै संरचनामा मर्मत, सम्भार र नयाँ सजावट गरिएको छ। बाहिरी भागका सबै सिसाहरू नयाँ फेरिएका छन् भने पुरानो मूल भवनको दायाँतर्फ थप नयाँ संरचनाहरू निर्माण गरिएको छ। त्यस्तै भवनको दायाँतर्फ खाली जग्गामा हरियाली युक्त बगैँचाको निर्माण गर्नुका साथै साबिकको पार्कमा पनि नयाँ फूल बिरुवा रोप्ने काम भएको छ। सभागृह प्रवेश गर्ने सिँढीमा नयाँ मार्बल बिछ्याउने, परिसरभित्र बत्तीहरूको व्यवस्थाका साथै अतिथिहरूको सवारी पार्किङका लागि दायाँतर्फ नै पार्किङ स्थल बनाइएको छ। यसरी समग्रमा सार्क सम्मेलनले सभागृहलाई साँच्चीकै सभा गर्न लायक गृह बनाइदिएको छ। सार्क सम्मेलनको तयारी स्वरूप भए पनि विकास निर्माणका कामले गति लिनु, पुराना संरचनाको पुनर्निर्माण हुनु र सहरले काँचुली फेर्नु धेरै राम्रो कुरा हो। सार्ककै बहानामा किन नहोस्, काठमाडौँ उपत्यकामा खास गरी नगरभित्र विकासको लहर नै फैलिएको छ। सभागृह त एउटा उदाहरण मात्र हो। ठमेल स्थित सार्क सचिवालयमा पनि सजी सजाउ र रङ रोगनले चिटिक्क सिँगारिएको छ। काठमाडौँका सडकमा फोहोरको थुप्रो देखिने स्थानमा हराभरा आइल्यान्ड देखिने भएका छन्। सडक चिल्लो भएको छ। सडक पेटीमा रातारात बत्ती र रेलिङ थपिएका छन्। यसले के सन्देश दिन्छ भने हामी नेपाली चाह्यौं भने तीव्र रूपमा विकास गर्न पनि सक्ने रहेछौँ अनि हामीसँग सहर सुन्दर पार्ने सिप पनि रहेछ।
कमसेकम यो आर्थिक वर्षमा 10वटा काठमाडौँमा पार्कहरू बनाउने भन्ने किसिमले उहाँहरूले चाहिँ त्यो अगुवाई गरेको हुनाले यसपालि त्यो बजेटमा पनि आएको छ, नेतृत्व कार्यक्रममा पनि आएको छ र बजेटमा त्यसको लागि बेग्लै हामीले व्यवस्था गरेका छौँ भनेर मलाई अर्थ मन्त्रालयका साथीहरूले चाहिँ भन्नुभएको छ। र यो एउटा चाहिँ दुईवटा अहिले काउन्ट र यो भने यो चाहिँ हाम्रो नमुनाको रूपमा र त्यसबाट शिक्षा लिएर गर्ने हो। उहाँको सक्रिय सहयोग र भनौँ न यो नीतिगत रूपमा यो अगाडि नबढेको भएदेखि हामीले मात्रै गर्छु चाहिँ गर्छु भनेर गर्नलाई त्यति सम्भव हुँदैन। यो चाहिँ स्थानीय जनताको उहाँको सहयोग भयो। अब एउटा प्राविधिक लेभलमा, एउटा चाहिँ भनौँ कार्यकारी लेभलमा हामीले गऱ्यौँ भने पोलिटिकल लेभलमा चाहिँ उहाँहरूको यो तिनैजनाको सङ्गमबाट उहाँको जुन अहिले इनर्जी भन्छ, सिनर्जी भन्छन् अहिले अङ्ग्रेजीमा, त्यसबाट मात्रै काम चाहिँ सम्पन्न हुने हो, दिगो हुने हो। उहाँहरू एकदमै लागिराख्नु भएको छ र मलाई एकदम प्रोत्साहन गरिराख्नु भएको छ।
त्यसैले सार्क शिखर सम्मेलनको तयारीमा विकास निर्माण र सहरको सौन्दर्यीकरणमा हामीले देखाएको उत्साह, कार्यक्रम र सिप एवं तदारुकता आगामी दिनहरूमा पनि कायम राख्न सक्यौं भने विकास असम्भव छैन। खाँचो छ त वर्षौंसम्म टिक्न सक्ने योजनाबद्ध र दिगो विकासको। सार्क सम्मेलन अघि सरकारी निकाय, निर्माण पक्ष र जनसमर्थन मार्फत आम जनताले विकासप्रति देखाएको यो चासो र तदारुकता सार्क सम्मेलन सकिँदा पनि कायम रहोस्। शुभकामना।
सार्क शिखर सम्मेलनकै अवसर जुराएर भए पनि पूर्वाधार विकासका सन्दर्भमा अहिले जे भयो त्यो स्वागतयोग्य कदम हो। विकास निर्माणका यस्ता कामले आगामी दिनमा पनि निरन्तरता पाउनुपर्छ, तर सँगसँगै बनेका संरचनाहरू योजनाबद्ध रूपमा दिगो र टिकाउ बनाउनेतर्फ भने सम्बन्धित निकायहरू सचेत हुनैपर्छ। र अब विकासको लहर कुनै अवसर पारेर मात्रै होइन, निरन्तर चल्नुपर्छ। त्यो योजनाबद्ध रूपमा तब मात्रै हामी दिगो विकासका क्षेत्रमा आफूलाई संसार सामु प्रस्तुत गर्न सक्छौं। हवस् त, कार्यक्रम विपद र विकासको आजको श्रृङ्खला यहीँ सकिन्छ। विपद व्यवस्थापन र दिगो विकासका पक्षमा हाम्रो यो अभियानमा तपाईको साथ र सहयोग अपरिहार्य छ। स्क्रिनमा देखिएका इमेल ठेगानामा तपाईले सल्लाह, सुझाव र प्रतिक्रिया पठाउन नभुल्नुहोला। आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।